मासिक यिनीहरूले त मासिक त त्यस्तो धेरै खर्चै हुँदैन सर, धेरैमा हामीले मासिक त्यही 5-7 हजार।
खर्चै छैन है। तपाईँसँग अहिले जस्तो अब स्थानीय खरीजात, यो हाम्रो खरीजात हो,
हजुर, खरी जातमा यो बोयर क्रस हो तपाईँको।
यो चाहिँ बोयर क्रस खरीजातमै।
हजुर हजुर, खरी जातमा बोयर क्रस।
ए ए ए हजुर। कति छन् बाख्रा, सङ्ख्या कति छ?
सङ्ख्या अहिले टोटल यता पाटापाटीसँग पुच्छरगन्ती होला अहिले लगभग 70 भन्दा माथि, 80को छेउछाउ।
70 भन्दा माथि छ है।
हजुर हजुर, चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने बोकाहरू यसरी एक ठाउँमा नराख्दाखेरि चाहिँ तपाईँको ब्याड बोका तपाईँको हुँदाहुँदै पनि अरू माउहरूमा लागिदिने, अब उयो जोगाउन एकदमै गाह्रो हुने, अनि त्यो समस्या।
हजुर। ए ए ए हजुर हजुर
अनि तपाईँको यो बोका खसीहरू तपाईँको बेग्लै नराख्दाखेरि चाहिँ तपाईँको माउहरूलाई हानिदिने। तपाईँको माउ जब बोका मागे भन्ने थाहा हुन्छ त्यति बेला माउहरूलाई हामी यो बोका र माउहरूलाई प्रायः लाँदैनौँ, अनि यो बोकाहरूलाई लान्छौँ।
हजुर। ए यतै छोड्नुहुन्छ, ए अरूलाई लानुहुन्छ।
हजुर, त्यसरी गर्छौँ। हजुर, जोगाउँछौँ त्यसरी गरेर।
नमस्ते, म माझा घरे। आज म तपाईँलाई एउटा यस्तो ठाउँमा लिएर जाँदैछु। यो ठाउँमा चाहिँ एकजना युवा साथीले धेरै नै बाख्रा पालन गर्नुभएको छ भन्ने सुने पछाडि चाहिँ आज म रोङमा आएको छु र तपाईँलाई म बाख्राको खोर देखाउँ। यो पर देख्नुभएको छ नि यो खोर, यो खोरमा चाहिँ निकै नै बाख्रा पालिएको छ भन्ने सुने पछाडि म यो ठाउँमा आएको हो। र म तपाईँलाई यो ठाउँमा कसरी बाख्रा पालन गरिन्छ होइन, उहाँहरूले कसरी पाल्नुभएको छ, चरन क्षेत्र कस्तो छ भन्ने कुराहरू पनि सकेसम्म देखाउने कोसिस गर्नेछु। साथै यहाँको लोकेसन, भौगोलिक अवस्था पनि म तपाईँलाई केही मात्रामा देखाउनेछु। थोरै मैले भौगोलिक अवस्था देखाएँ। यतापट्टि चाहिँ तपाईँलाई मैले यो देखाएँ होइन, परतिर चाहिँ एकदमै यो केही मात्रामा विकट ठाउँ, यातायातको दृष्टिकोणले अलिकति थोरै असजिलो, यहाँ आउने बाटोहरू पनि असजिलो र यतातिर एउटा सानो चट्ट परेको गाउँ छ। यो ठाउँलाई चाहिँ अब रोङ 4 चाहिँ मलाई थाहा छ होइन, यो ठाउँलाई के भनिन्छ भन्ने कुराहरू चाहिँ म हाम्रो यहाँ बाख्रा पाल्नुहुने कृषक भाइ हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछु र उहाँहरूको चरन क्षेत्र कता हो, कस्तो ठाउँमा चराउनुहुन्छ भन्ने कुराहरू पनि म तपाईँलाई सम्पूर्ण कुरा देखाउनेछु है त। तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्ते, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सन्देश राई, रोङ इलाम रोङ 4 मानाबुङ गाउँमा हजुर बसोबास।
मानव है। तपाईँ अहिले के गर्नुहुँदैछ यहाँ गाउँमा बसेर?
अहिले हालै चाहिँ यही कृषि व्यावसायिक हिसाबले बाख्राहरू केही पालिएको छ।
बाख्राहरू पाल्नुहुन्छ।
हजुर,
तपाईँसँग के के छ बाख्रा साथै अरू?
बाख्रा साथै तपाईँको केही मौरीहरू पनि पालेका छौँ, केही घर मौरीहरू, अनि सब्जी खेतीहरू, टमाटर सब्जी खेतीहरू पनि।
हजुर। ए सब्जी खेती पनि गर्नुहुन्छ।
हजुर हजुर
हामी तपाईँको सुरुमा बाख्रा पालन नै हेरौँ, जाउँ न, लिएर हिँड्नुहोस् न।
हजुर, बाख्रातिर जाउँ न। हजुर हजुर, आउनुहोस्।
खोर यही भयो तपाईँको?
हजुर, खोर यही हो।
ए यो चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
यो हाम्रो तपाईँको पहिला, हजुर पहिलादेखि नै तपाईँको हाम्रो मैले जान्दादेखि नै हाम्रो मम्मीले पाल्दै आउनुभएको हो सुरुवात चाहिँ।
जाउँ म लगाउँछु। हजुर हजुर हजुर।
व्यावसायिक रूपले चाहिँ पछि हामीले गर्न थाल्यौँ।
ए व्यावसायिक रूपले पछि गर्न थाल्नुभयो है।
हजुर, पछि
अहिले यहाँ कुन कुन जातिको बाख्राहरू छ?
अहिले हालै चाहिँ तपाईँको खरी जातका, अनि तपाईँको स्थानीय खरी जात भइहाल्यो, त्यहाँदेखि तपाईँको बोयर क्रस, अनि एक दुईवटा सानान क्रस पनि छ।
हजुर। हामी छिर्न सक्छौँ भित्र?
हजुर, मजाले आउनुहोस्।
जाउँ न। ए यो खोर मजाको बनाउनु भएको छ, स्थानीय सामग्रीहरू नै प्रयोग गर्नुभएछ होइन?
हजुर, योमा चाहिँ तपाईँको हाम्रो लगानी तपाईँको अलिकति घटाएर, सुरुमा त तपाईँको लगानी धेरै गर्दै जाँदाखेरि तपाईँको डुब्ने चान्स पनि धेरै हुन्छ।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ स्थानीय बाँसहरूको
हजुर।
ले नै तपाईँको बनाइएको छ। माथि पनि तपाईँको हजुर काठहरू यस्तै छ।
बाँस काठहरू है। हजुर। तपाईँसँग अहिले जस्तो अब स्थानीय खरीजात, यो हाम्रो खरीजात हो,
हजुर, खरी जातमा यो बोयर क्रस हो तपाईँको।
यो चाहिँ बोयर क्रस खरीजातमै।
हजुर हजुर, खरी जातमा बोयर क्रस।
ए ए ए हजुर। कति पर्सेन्ट जति आयो होला यो जस्तो लाग्यो तपाईँलाई?
यो तपाईँको मैले तपाईँको प्योर लिएको थिइनँ, ल्याउँदाखेरि तपाईँको 62%को बोयर ल्याउँदाखेरि खरीमा लाउँदाखेरि अब उयो हिसाबले त तपाईँको यो 31-32% भेट्छ।
हजुर हजुर हजुर। ए 31-32 भेट्ने रहेछ है।
तर यसको हजुर त्यो यो क्यालकुलेसन गर्दाखेरि तर तपाईँको त्यो हिसाबले होइन, तपाईँको ग्रोथ र उयो अनुसारमा कति चाहिँ तपाईँको बाउपट्टि ज्यादा, कति चाहिँ आमापट्टि ज्यादा, त्यो हिसाबले हेर्दाखेरि मलाई लाग्छ यो तपाईँको 30भन्दा अलिकति छेउछाउ होला, लगभग अलिकति केही मात्रामा 35सम्म छ कि भन्ने हजुर अनुमान लाग्छ।
हाराहारी त्यति छ जस्तो लाग्यो।
हजुर
जस्तो यो तपाईँले जस्तो अब अलिकति प्राविधिक कुरो आयो होइन, स्थानीय खरीजातको बाख्रा र बोयर क्रस गराउनु भयो, यो अहिले ब्याएको छ कि छैन?
हजुर हजुर, यसले ब्याइसकेको छ दुई बेत।
हजुर, ब्याइसक्यो, अब ब्याउनेवाला छ, एक बेत ब्याइसक्यो।
हजुर, अब ब्याउने होला अब हजुर तेस्रो। हजुर, एक बेत ब्याएर अब दोस्रो हो। हजुर,
यसको पाठापाठी कस्तो निस्कियो?
यसको पाटापाटी चाहिँ तपाईँको पहिला बोयर क्रस लाउँदाखेरि योमा त केही सुधार चाहिँ भएको थियो।
हजुर,
त्यस पछाडि हामीले फेरि त्यो बोका हटाएपछि त्यहाँदेखि फेरि लोका नै लगायौँ।
ए लोकलै लाउनु भयो है,
हजुर, लोका नै लगायौँ, त्यहाँबाट चाहिँ फेरि त्यस्तो अब भएन भनौँ न।
त्यति भएन।
हजुर,
तपाईँले बोका किन हटाउनु भयो?
बोका चाहिँ तपाईँको कस्तो हुन्छ नि, तपाईँको यो नसल सुधारका लागि पनि भन्ने हुँदो रहेछ।
ए ए ए हजुर,
त्यो हिसाबले अनि यसको पाटापाटीमा लाउन नमिल्ने। अन्त फेरि के भयो भन्दाखेरि अर्को समस्या चाहिँ तपाईँको खरीमै क्रस गर्दै गर्दाखेरि चाहिँ अलिकति पाटापाटी पनि केही मात्रामा सानो अलिकति हजुर क्वालिटी भने जस्तो नआएको हुँदाखेरि त्यो राखिरहँदाखेरि त्यति उपयुक्त पनि लागेन।
हजुर, ए अलिक सानो हो। हजुर, त्यति उपयुक्त लागेन है, हटाइदिनु भयो,
हजुर, त्यो भएको कारणले गर्दाखेरि त्यसलाई हजुर हटायौँ। अनि फेरि पछि गएर चाहिँ अब ल्याउने भन्ने योजनामा चाहिँ छौँ।
सोच बनाउनु भएको छ।
हजुर
अहिले यो तपाईँको खोरमा नि कति 4 कोठा बनाउनु भएको छ?
हजुर, 4 कोठा 5 कोठा। हजुर, अनि यता पाटापाटी राख्ने छुट्टै।
5 कोठा। ए पाठापाठी राख्ने छुट्टै छ।
हजुर,
अहिले कति छन् बाख्रा, सङ्ख्या कति छ?
सङ्ख्या अहिले टोटल यता पाटापाटीसँग पुच्छरगन्ती होला अहिले लगभग 70 भन्दा माथि, 80को छेउछाउ। हजुर हजुर हजुर, त्यति होला।
70भन्दा माथि छ है, 80 छेउछाउ। अब जस्तो नि मैले तपाईँलाई सिधै प्रश्न गर्न खोजेँ ल, अब अहिलेको समयमा आजभोलिको युवाहरू चाहिँ स्वदेशमा सम्भावना छैन भनेर धेरै युवाहरू विदेशतिर जानुहुन्छ होइन, त्यसमध्ये तपाईँ पर्नुभयो कि भएन?
हजुर हजुर, म अब गएरै आएको हो आउन चाहिँ होइन।
ए कहाँ जानुभएको थियो, कुन देश जानुभयो?
हजुर, अब पहिला चाहिँ तपाईँको दुबईतिर।
ए दुबईतिर जानुभयो।
हजुर, दुबईतिर गएको थिएँ 2014तिर गएर तपाईँको 19 लगभग 20को छेउछाउ नै आइपुग्यो।
हजुर, भनेपछि करिब 5 वर्ष मजाले बस्नुभयो।
हजुर, 5 वर्ष मजाले बस्यो।
हजुर,
हजुर, त्यस पछाडि चाहिँ लकडाउन पनि त सुरु भइहाल्यो।
ए लकडाउनभन्दा अगाडि जानुभएको थियो, फर्केर आउँदा लकडाउन भयो।
हजुर हजुर हजुर, लकडाउन भयो ठ्याक्कै म आउँदाखेरि चाहिँ लकडाउन त्यहाँदेखि यता सुरु भयो।
हजुर हजुर,
त्यहाँदेखि यता जाने सोच खासै बनाइएन। अब यसलाई नै अब होइन, यसलाई अलिकति व्यवस्थित तरिकाले लैजाउँ, व्यवसायलाई नै अगाडि बढाउँ भन्ने सोच बनाएर दाजुभाइ हामी परिवारै फ्यामिली हामी सबैजना योमा लागि पऱ्यौँ।
ए अहिले सबैजना यही पेसामा आबद्ध हुनुहुन्छ।
हजुर, यही पेसामा हामी आबद्ध छौँ।
दाजुभाइ कतिजना हुनुहुन्छ?
दाजुभाइ हामी दुईजना।
2जना दाजुभाइ।
हजुर, म जेठो अनि मेरो भाइ एकजना कान्छो।
हजुर, तपाईँहरूको परिवार सङ्ख्या कति छ अहिले?
परिवार सङ्ख्या अहिले चाहिँ हामी 6 जना। हजुर, एकजना।
6जना हुनुहुन्छ। जो सबैजना यही पेसामा आबद्ध हुनुहुन्छ।
हजुर, यही पेसामा आबद्ध छौँ। अनि प्लस योभन्दा अब अरू कुराहरू पनि छ, तर विशेष चाहिँ यही छ हाम्रो मेन।
हजुर, विशेष गरी बाख्रा पालनलाई यही छ।
हजुर, आय स्रोतको हिसाबले हेर्ने पनि यही छ। हजुर,
तपाईँसँग सानन जातको पनि छ भन्नुभयो होइन, माउ कहाँ छ?
सानन। हजुर, सानन यो हो एउटा।
ए यो हो, आइज यता आइज।
हजुर, क्रस हो यो। यसको सिङहरू एकदमै चाहिँ यो सानन प्योर चाहिँ होइन, तर यो क्रस हो।
हजुर, ए क्रस हो है, यो अलिक दुधालु हुन्छ भन्ने कुरा आयो होइन?
हजुर हजुर, त्यही भनेर पनि मैले ट्राईको लागि लिएर आएको थिएँ, तर प्योर होइन, क्रस हो।
हजुर,
यसको बोयर क्रस गरेर यसको छोरी पनि छ, त्यो चाहिँ हजुर यहाँ पल्लो कोठामा छ।
ए यसको छोरी पनि छ? कतिको क्वालिटीयुक्त निस्कियो यसको छोरी?
यसको छोरी बोयरको तपाईँको क्वालिटी बुवाको उयो हिसाबले आएको थियो आउन चाहिँ, तर यतिको यो जति तपाईँलाई मैले देखाएँ यो माउ यो माउ जति चाहिँ आएन।
हजुर, यो जति आएन है।
हजुर, यतिको चाहिँ आएन, तर जे यसको पार्टी चाहिँ तपाईँको यो सेकेन्ड थर्ड कोठामा छ।
ए कहाँ छ यसको पाठी त्यो? ए उता पर छ।
हजुर,
ए
यो कोठामा छ अहिले।
यो पल्लो कोठामा नि।
हजुर,
बाख्रा खोल्न लाग्नु भयो?
होइन दिदी आउनुभएको।
ए यो जस्तो यो बाख्रा तपाईँले यसरी पालिरहनु भएको छ होइन, तपाईँले स्थानीय स्तरमै अब भएको सामग्रीहरू प्रयोग गरेर तपाईँले अब यिनीहरूलाई बस्ने ठाउँ खोरहरू बनाउनु भयो।
हजुर हजुर हजुर
यतिको खोर बनाउँदा जोखिम के कस्तो तपाईँले चाहिँ यसो महसुस गर्नुभयो? जोखिम के के हुने रहेछ? यो खोर र अरू सुधारिएका खोरहरू छन् नि, तपाईँ हेर्न पनि जानुभयो होला कति ठाउँमा होइन, तपाईँले कतिको फरक पाउनुभयो त्यसमा चाहिँ?
हजुर हजुर हजुर, फरक त तपाईँको धेरै नै फरक हुन्छ। यहाँ चाहिँ तपाईँको स्थानीय सामग्रीहरूले बनाउँदाखेरि तपाईँको लागतमा एकदमै सस्तो, अनि तपाईँको आफैले पनि यो बनाउन सकिने, मिस्त्रीहरूको पनि खासै जरुरत नपर्ने, किनकि अब लोकल अब सबै कुरा लाउँदाखेरि होइन लागतको।
हजुर, आफू पनि यसो गाउँघरमा बसेर केही केही गरिराखेकै बानी,
हजुर हजुर, यो लगभग हामी दाजुभाइले नै बनाएको भन्दा हुन्छ, थोरै थोरै। हजुर हजुर, अनि त्यसरी गऱ्यौँ।
दाजुभाइले पनि बनाउनु भएको है? हजुर हजुर
अन्त त्यसरी अनि अन्त कस्तो फरक चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि विशेष गरेर चाहिँ यस ठाउँमा चाहिँ तपाईँको यो स्थानीय यो तरिकाले लाउँदाखेरि चाहिँ तपाईँको लामो समय चाहिँ नटिक्ने, अब टेम्पोरेरी भएको कारणले गर्दाखेरि धेरैमा 2 साल 3 साल, छिपेको अब बाँसहरू छ भने चाहिँ तपाईँको 4 सालसम्म जाँदो रहेछ।
हजुर, ए ए हजुर हजुर,
होइन भनेदेखिलाई चाहिँ तपाईँको 2 सालमा 3 सालमा 1.5 सालमा चाहिँ फेरि बस्नुपर्ने।
ए 2-3 सालमा फेरि बस्नुपर्छ है
हजुर, फेरि बस्नुपर्ने। अनि तपाईँको यो छाना पनि हेर्दाखेरि यो पनि तपाईँको 2-3 सालमा फेरि यसलाई निकालेर फेरि पुनः हजुर
यो डाँडा भाटाहरू?
ए
फेरि पुनः बनाउनु पर्ने यस्तो समस्याहरू हुँदा भइरहेको छ।
हजुर हजुर।
अनि
तर जे होस् तपाईँले यस्तो खोर बनाउनु भए पनि हावा चाहिँ मजाले आउने राम्रै ठाउँमा रहेछ।
हजुर
बाख्रा निस्क्यो बाहिर, परको ढोका बन्द छ।
हजुर बाहिर छ, उता बन्दै छ।
ए अहिले बिहाको माउहरू कति छ तपाईँसँग?
अहिले हालै बिहाको चाहिँ तपाईँको 11 माउ हो। त्यहाँदेखि हजुर पाठापाठी हजुर छ।
ए 11 माउ चाहिँ यिनीहरूको पाठापाठी पनि छ।
त्यहाँदेखि ब्याउनु बाँकी चाहिँ फेरि 15-16 माउ बाँकी छन्।
ए यो कोठामा भएका चाहिँ कस्ता माउहरू हुन्?
लगभग यिनीहरू यो ब्याइसकेको माउहरू यिनीहरूले ब्याइसकेको, यहाँ नब्याएको भनेको 3टा मात्रै छ, एउटा दुईवटा अनि यसले 3टै मात्रै, अरू चाहिँ लगभग ब्याइसकेको माउहरू।
ए यिनीहरू चाहिँ ब्याइसकेको। हजुर। तपाईँ त अब यो घाँस यहीँ हाल्नुहुन्छ कि चराउनुहुन्छ?
हामी थोरै थोरै बिहान हामीले केही काटेको घाँसहरू बिहान हालिदिन्छौँ, होइन भने दिन चाहिँ चराउँछौँ नि।
हजुर चराउनुहुन्छ है दिनमा।
हजुर चराएर आउँछ।
यिनीहरूलाई जस्तो अब चराउन लानुहुन्छ, यिनीहरूले जङ्गलमा खोजेर खाने भइहाले, त्यो एउटा पाटो रह्यो।
हजुर हो
घरमा चाहिँ जस्तो खोलेहरू के के दिनुपर्छ यसलाई?
हो। तपाईँको घरमा चाहिँ हामीले खोले तपाईँको
हजुर।
च्याख्लाहरू पकाएर हामी दिन्छौँ। प्रायः जस्तो हामीले दानाहरू प्रायः दाना हामी दिँदैनौँ, किनकि त्यहाँ पनि तपाईँको लागत अलिक घटाउने हिसाबले त्यो तरिकाले पनि।
हजुर, जे छ उपलब्ध
अनि हामीले हजुर च्याख्ला चाहिँ अब हामीसँग भएको कारणले गर्दा च्याख्ला हामी दिन्छौँ।
च्याख्ला दिनुहुन्छ है।
हजुर च्याख्लाहरू दिन्छौँ। अनि समय समयमा अब जुका नाम्लेको औषधिहरू, यो चाहिँ तपाईँको पहिला हामीले 6-6 महिनामा दिन्थ्यौँ।
कति कति समयमा खुवाउनुहुन्छ त्यो?
6-6 महिनामा दिँदाखेरि चाहिँ एकदमै हामीलाई के भन्नु नोक्सान भयो कि कसरी भन्दाखेरि तपाईँको 6-6 महिनामा चाहिँ नाम्लेले एकदमै धेरै होइन, त्यसले चाहिँ विकसित भएर भ्याइहाल्ने, शिथिल बनाइहाल्ने माउहरू हुने गर्दा रहेछ।
ए ए ए हजुर। हजुर।
अनि त्यो थाहा नभएको कारणले गर्दाखेरि अनि पछिदेखि चाहिँ हामीले 3-3 महिनादेखि सुरु गऱ्यौँ।
हजुर।
3-3 महिना अनि अवस्था हेरेर अब बाख्राहरू एकदमै अब दुब्लायो भने होइन, अब जुका नाम्लेको सङ्क्रमण देखिन थाल्यो भने हामीले त्यति बेलै पनि 1.5 महिना 2 महिनाको अवधिमा पनि हामीले औषधि दिएको त्यति बिचमा पनि दिन्छौँ।
त्यसरी पनि दिनुहुन्छ है।
हजुर
जस्तो यो जुका नामले पर्यो भने विशेष लक्षण के हुन्छ, यसमा के देखिन्छ?
जुका नामले पर्दाखेरि चाहिँ प्रायः जस्तो बाख्राहरू अलिकति रुचाएर घाँसहरू नखाइदिने, अनि यो जति पनि यो रौँहरू चाहिँ अलिक ठाडो भएर अलिकति हजुर सिलिकै हुनुपर्ने तर अलिक ठाडो, अलिक झिङ्रिङ्गै परेको, अलिक बिरामी जस्तो यस्तो देखिने तपाईँको, अनि अलिकति दुब्लै पनि हुने।
हजुर। ए ए हजुर। जिख्रिको परेको छ। हजुर हजुर।
अनि हामी त विशेष चरन क्षेत्रमा अब चराउने हुँदाखेरि आउँदाखेरि अलिकति हिँड्न नसक्ने होइन, तपाईँको एकदम रहिने, बगललाई पछ्याउन नसक्ने हो, त्यस्तो शङ्का लक्षण हुन थाल्यो भने हामीले जुका नाम्लेले बढी नै सताएको रहेछ भन्ने बुझ्छौँ, अनि हामी औषधि गर्न थाल्छौँ।
ए ए हजुर हजुर। ए ए
त्यस्तो छ।
यो तपाईँले यसरी बाख्रा पालिकन नि जस्तो जुका नाम्लेको एउटा समस्या त्यो भइहाल्यो, आम समस्या होइन, त्योभन्दा अन्य कुनै ठुलो जोखिमहरू केही वहन गर्नु परेछ, बोक्नु परेछ त्यस्तो?
हजुर हजुर हजुर। त्योभन्दा अरू पनि तपाईँको छ, कतिचोटि चाहिँ तपाईँको जुका नाम्लेको कारणले पनि तपाईँको बाख्राहरू तपाईँको ब्याउने बाख्राहरू तुहिएर जाने समस्या पनि भयो।
हजुर
त्योभन्दा अन्त चाहिँ एउटा फाल्टो एउटा रोग चाहिँ तपाईँको हाम्रो फार्ममा के देखियो भन्दाखेरि तपाईँको यो टिटनाशक अनि यहाँ हाम्रो कृषि सम्बन्धी हाम्रो जति यो प्राविधिक हाम्रो साथीहरूलाई सोद्धाखेरि चाहिँ यो चाहिँ टिटनासको लक्षण हो भन्नुहुन्थ्यो।
हजुर। ए कुनै बाख्रामा छ अहिले त्यस्तो?
त्यो अहिले हालै चाहिँ छैन, तर तपाईँको योभन्दा अगाडिको सालहरूमा चाहिँ 3टा चारवटा बाख्राहरू देखिएको थियो।
ए त्यसो भए त्यस्तो हुँदा के हुँदो रहेछ?
जुन बाख्रा चाहिँ तपाईँको मेन चाहिँ तपाईँको कस्तो हुन्छ भने बडी नै पुरै लक हुँदो रहेछ, बिस्तारै बिस्तारै प्यारालाइसिस जस्तो तपाईँको घाँटी तपाईँको सिधा सिधा भइदिने, तपाईँको यताउता हलचल नहुने, हुँदा हुँदा त्यत्तिकै टर्निङ गर्नुपर्ने, अनि तपाईँको लक अब च्याफु दाँतहरू पनि लक भइदिने, अनि खान नसक्ने, निल्न नसक्ने, अनि तपाईँको हातखुट्टै पनि तपाईँको लक भइदिएपछि तपाईँको फल्ट नआउने, अनि बस्नलाई एकदमै गाह्रो, नबस्ने प्रायः जस्तो त्यतिकै त्यतिकै तपाईँको अब चेफो पनि लक भइसकेपछि चाहिँ त्यो खानै निल्नै नसकेर तपाईँको धेर होइन 3 दिन 4 दिनभित्रमा मर्दो रहेछ हाम्रो।
ए प्यारालाइज भयो जस्तै। हजुर। ए ए हजुर। ए त्यतिकै त्यतिकै त्यसरी मर्दो रहेछ।
हजुर हाम्रो यो समस्या हजुर मेरो फार्ममा आजभन्दा 1 साल अगाडि देखियो।
त्यो समस्या तपाईँको फार्ममा आइपुग्यो। त्यो के कारणले भएको रहेछ भन्ने कुरा चाहिँ पहिचान गर्न सकियो?
त्यो चाहिँ मैले विशेष गरेर प्राविधिक साथीहरूलाई बुझ्दाखेरि टिटनाशक यो त्यसको उयोको कारणले हो भनेर भन्नुभयो।
टिटनासको भने टिटनासको इन्जेक्सन हानिएन।
अनि टिटनस हजुर हानिएन। अनि के कारणले यो चाहिँ हुन्छ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले भन्दाखेरि चाहिँ तपाईँको यो काँटीहरू किलाहरू कति यो ठाउँहरूमा तपाईँको त्यतिकै पनि अब भएको छ, त्यो ठाउँमा घोचिँदाखेरि अनि तपाईँको ब्याउँदाखेरि पनि तपाईँको फोहोरको कारणले, ब्याएको समयमा तपाईँको फोहोरको कारणले गर्दाखेरि भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो।
हजुर। ए ए ए हजुर हजुर
अन्त काँटीहरूले किलाहरूले अब घोच्दाखेरि यताउता होइन, त्यो घाउ लागेको खियाको कारणले गर्दा त्यो कारणले पनि हुन सक्ने उहाँहरूले आशंका गर्नुभयो।
हजुर,
अनि त्यही कुराहरू गर्नुभयो विशेष प्राविधिकलाई बुझ्दाखेरि।
त्यही गर्नुभयो।
हजुर
ए जस्तै यो ठाउँमा तपाईँको बिहाका माउहरू भए होइन, यतापट्टि कुन राख्नु भएको छ बिचमा?
हजुर हजुर। यहाँ चाहिँ विशेष हामीले बोकाहरू, हजुर बोकाहरू आएछ, एक दुईवटा माउहरू पनि तपाईँको हालेको छ।
ए यी चाहिँ बोका। ए ए ए यिनीहरू बोका राख्नुभयो।
हजुर,
यसरी छुट्टा छुट्टै राख्नुको कारण चाहिँ?
यो चाहिँ तपाईँको खोर व्यवस्थापन गर्नु एकदमै आवश्यकता जरुरी रहेछ। बाख्रा पालिसक्दाखेरि, धेरै पाल्दाखेरि, अब थोरै पाल्दा त त्यस्तो नहोला, तर धेरै पाल्दाखेरि चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने बोकाहरू यसरी एक ठाउँमा नराख्दाखेरि चाहिँ तपाईँको ब्याड बोका तपाईँको हुँदाहुँदै पनि अरू माउहरूमा लागिदिने, अब उयो जोगाउन एकदमै गाह्रो हुने, अनि त्यो समस्या।
हजुर हजुर। ए ए ए हजुर हजुर।
अनि तपाईँको यो बोका खसीहरू तपाईँको बेग्लै नराख्दाखेरि चाहिँ तपाईँको माउहरूलाई हानिदिने, पाठापाटीलाई हानिदिने, अनि त्यो खालको समस्याहरू ज्यादा भएको कारणले गर्दा, हजुर त्यो भएको कारणले गर्दा हामी फाल्टै राख्छौँ, अलग्गै राख्छौँ।
ए त्यो भएर छुट्याउनु भयो। तपाईँको ब्याड बोका अहिले कहाँ छ?
अहिले ब्याड बोका योभन्दा अगाडि चाहिँ ठुलो थियो, हामीले केही महिना अगाडि मात्रै हामीले बेच्यौँ, अनि अहिले सानो हामीले ल्याइरहेको छौँ यो।
हजुर। ए यही हो?
हजुर, यही हो, उठ्छ।
उठ्छ?
अहिले चाहिँ यही छ, अलिक सानो सानै छ, लगभग 1.5 साल, 1.5 दिन 2 साल पुग्न लाग्यो होला।
ए 2 साल पुग्न लाग्यो।
हजुर
ए यो लोकलै हो?
हजुर, यो लोकलै हो,
लोकल पनि राम्रै खालको रहेछ, लोकल भए पनि।
लोकल हजुर, राम्रै खालको डबल आङको कलर रातो रातो मजाकै छ
हजुर। ए अहिले चाहिँ यो तपाईँको आफ्नै फर्मको कि कहीँबाट ल्याउनु भयो?
लोकलै। यो मैले अन्तैबाट ल्याएर आएको हजुर, अन्तै फार्मबाट हजुर।
अन्तैबाट ल्याउनु भयो। यसको छोराछोरी अहिले कति छ लगभग? यसले कति चाहिँ छोराछोरी जन्मायो यहाँ आइकन?
यहाँबाट यहाँ आएर तपाईँको यो सेकेन्ड हुन्छ अहिले जन्माउने चाहिँ हजुर।
सेकेन्ड हुन्छ अहिले। ए ए ए त्यस बोका इमान्दारी नै रहेछ, त्यस्तो हान्ने गर्ने खासै गर्दैन क्यार।
बोका हजुर हजुर त्यस्तो छैन। पहिला त तपाईँको बोयर बोका पाल्दाखेरि चाहिँ एकदमै यो जस्ताहरू चाहिँ पुरै कुचाइदिएको, च्यातिदिएको छ हानेर क्या, अलिक त्यस्तै हजुर, पुरै उठेर यो हान्ने, यो कुच्चाकोहरू च्यातेको पनि छ तपाईँको, त्यस्तो हुँदो रहेछ अलिकति हजुर, त्यस्तो हुँदो रहेछ मान्छेहरू हान्ने भने।
अल्गो हुने, अलिक त्यो रिसा रिसा पनि हुन्छ होला नि त होइन?
यो चाहिँ त्यस्तो छैन हजुर, एकदम मजाको छ, त्यस्तो छैन।
यो चाहिँ त्यस्तो छैन है। यो कति उमेरको भयो होला?
यो लगभग 2 साल पुग्न लाग्यो हजुर।
2 साल पुग्न लाग्यो है।
हजुर
अहिले तपाईँको खोरमा ठ्याक्कै नि खसी कति छन् याद छ?
हजुर। खसी चाहिँ हामीसँग छैन अहिले हजुर, अहिले हालेछ, बेचिसक्यो हजुर।
अहिले छैन, बेच्नु हो?
खसी चाहिँ छैन, बोकाहरू चाहिँ छ हामीसँग।
ए हो, बोका कति छन् यहाँ अहिले?
बोका हामीसँग 17वटा, 17वटामा।
17वटा। यो चाहिँ जस्तो बिक्रीकै बोकाहरू हो कि खसी पारेर बेच्नुहुन्छ?
यो चाहिँ तपाईँको बडी स्ट्रक्चर हेरेर अलिकति बढ्ने खालको, अलिकति राम्रो क्वालिटी छ भने त्यस्तोलाई हामीले चाहिँ अब राख्छौँ हजुर।
हजुर, अलिक जखु जखु टाइपको।
त्यस्तो खालको चाहिँ तपाईँको राखेर खसी पार्छौँ। अब अलिकति सानै खालको जिउ हुने, त्यति फस्टाउँदैन भनेदेखिलाई चाहिँ हामी बेचिहाल्छौँ त्यो चाहिँ, किनकि फाइदा हुँदैन पाइला हजुर, त्यो हुन्छ।
हजुर, त्यो चाहिँ बेच्नुहुन्छ है। पालेर हैरान मात्रै हुने हो, खर्च मात्रै बढ्छ होइन।
त्यो भएको कारणले गर्दा हजुर क्वालिटी हेरेर
जस्तो अब यी भएमध्ये नि नबढ्ने बोका कुनै छ तपाईँकोमा?
हजुर। नबढ्ने भने बोका तपाईँको यो लाग्छ हामीलाई हजुर, गाँठे गाँठे खालको हजुर, यस्तो चाहिँ बेचिहाल्छौँ हामी हजुर हजुर
यो बढ्दैन कि भन्ने, अलिक गाँठे गाँठे पाराको भयो। हजुर, ए यस्तो चाहिँ बेचिहाल्नुहुन्छ, काम छैन। यिनीहरूलाई जस्तो यी बोकाहरू जब चरनमा जान्छन् नि माउहरूसँगै, यी पनि लानुहुन्छ नि?
हजुर हजुर, सबै लान्छौँ हजुर।
अनि यिनीहरूले चाहिँ जङ्गलमा माउलाई चर्न दिन्छ त? धेरै बोका छन् अहिले त।
यो चाहिँ कस्तो हुन्छ नि तपाईँको माउ जब बोका मागे भन्ने थाहा हुन्छ त्यति बेला माउहरूलाई हामी यो बोका र माउहरूलाई प्रायः लाँदैनौँ, अनि यो बोकाहरूलाई लान्छौँ हजुर, त्यसरी गर्छौँ हजुर, जोगाउँछौँ त्यसरी गरेर।
हजुर। ए यतै छोड्नुहुन्छ? ए अरूलाई लानुहुन्छ।
होइन भनेदेखिलाई त गाह्रो हुन्छ जोगाउनलाई हजुर।
हजुर, गाह्रो हुन्छ है।
अनि त्यसरी हजुर बिग्रिने भयो, हार्न त पर्ने भयो, अनि त्यो बेला त तपाईँको पाठापाठी पछि सप्रिँदैन।
फेरि बाख्रा बिग्रिने भयो। हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि हामीले माउले चाहिँ तपाईँको अब एकछिन हामी यहाँ खोलिदिन्छौँ, छोडिदिन्छौँ, त्यति बेला अब माउले अब बोका मागेको भन्ने थाहा भएपछि हामी माउहरूलाई अलग्गै भित्र लाँदैनौँ जे होस् हजुर, त्यसरी गर्छौँ
हजुर। ए लानुहुन्न है। ए साननसँग बोयर क्रस गराउनु भएको छोरी यो।
हजुर। यो अहिले हजुर ब्याएको छ, एउटा बोका ब्याएको छ हजुर हजुर, एउटा बोका आएको छ
ए अहिले ब्याएको छ? एउटा बोका पायो? ए के छ बोका एकचोटि हेर्न पाए हुन्थ्यो, अहिले हेरौँला। के यसको हात खुट्टा कस्तो छ हेरौँ एकचोटि, खुट्टाहरू कस्तो छ, कतिको तगडा निस्कियो भन्ने कुरा नि हुन्छ नि होइन।
हजुर। यो हजुर, तर यो लोकलै बोकाको हो
ए यही लोकल बोकाबाटै क्रस गराउनु भयो?
हजुर हजुर। यो चाहिँ सानो पाठा छ
ए यो सानो पाठा, यसलाई एकचोटि हेरौँ न कतिको इफेक्टिभ हुँदो रहेछ त्यसो गर्दा पनि भन्ने कुरा एउटा अनुमान हुन्छ नि है।
हजुर, यो हिजै मात्र ब्याएको हजुर हजुर।
हिजो मात्रै ब्याएको?
ए र पनि अलिकति फरक चाहिँ पर्ने रहेछ होइन, केही मात्रामा फरक पर्ने रहेछ।
हजुर, केही मात्रामा। हजुर
ठिकै छ, यसलाई राखिदिउँ, फेरि लड्छ होला यो।
हजुर
ला बाख्रा त निस्कियो त।
हुन्छ, निक्लिँदै पनि केही। हजुर हजुर, यतै पनि माउहरू छ।
यतापट्टि पनि माउहरू नै हो यो? हजुर। ए यो पनि माउ।
हजुर, यहाँ चाहिँ तपाईँको ब्याउने माउहरू।
ए यो ठाउँमा चाहिँ ए
हजुर, यहाँ चाहिँ छ। अनि पाठीहरू मात्रै फाल्टो यता हामी राख्छौँ।
सानो पाठीहरू।
हजुर, सानो पाठीहरू चाहिँ यता।
ए यो भागमा चाहिँ सबै पाठीहरू।
हजुर, पाठीहरू मात्रै, पाठीहरू
ए यो चाहिँ कतिवटा छन् अहिले पाठी यहाँ हामीसँग?
यहाँ पाठी मात्रै तपाईँको यता बाहिर एक दुईवटा निक्लेको होला। सबै गर्दाखेरि यहाँ 12-15वटा छ।
12-15वटा पाठी।
हजुर,
यो पाठीहरू बिक्रीको कि पाल्ने?
यो 7-8वटा चाहिँ पाल्ने छ, आधी चाहिँ बिक्रीमा हो, अरू चाहिँ बिक्रीमा।
हजुर, यो अरू चाहिँ बिक्रीमै छ।
हजुर
ए अब यो ठाउँमा नि तपाईँहरू अब यो ठाउँमा व्यवसाय गर्नुभएको छ, हुन त अब बाख्रा व्यवसाय गर्ने ठाउँ यतिकै उपयुक्त हुन्छ होइन, तर अब जस्तो बजारको कुराहरू जुन छ नि, अब यहाँ उत्पादन भएको पाठापाठी खसीहरू अथवा यहाँ उत्पादन भएको बाख्राहरूको बजार चाहिँ कस्तो छ यहाँ?
हजुर हजुर। बजार चाहिँ तपाईँको हामीले यहाँ विशेष गरेर खरिदे साथीहरू आउनुहुन्छ यो बाख्राहरू किन्नका निम्ति, अनि उहाँहरूद्वारा पनि हामी बेच्छौँ।
हजुर हजुर हजुर,
हाल चाहिँ अहिलेसम्म चाहिँ त्यसरी नै हामीले बेचिरहेको छौँ, उहाँहरू मार्फत नै।
त्यसैले बेच्दै हुनुहुन्छ है, खरिदेहरूलाई नै बेच्नुहुन्छ
हजुर, बिचौला मार्फत नै हामीले, हजुर, बिचौला मार्फत नै बेचिरहेका छौँ।
अब, नत्र अलिक समस्या पनि छ होइन।
हजुर, तर अब पछि गएर चाहिँ सम्भव भएसम्म चाहिँ आफैले नै बजारसम्म लाने भन्ने सोच बनाए।
अझै बढाउने विचार गर्नुभएको छ,
हजुर हजुर, आफैले नै बजारसम्म लाँदाखेरि चाहिँ बिचौलाहरूलाई दिने रकम पनि कमिसन, हजुर, त्यो पनि आफैलाई नै अब हुने भयो भन्ने, दुई पैसा हुने भयो भन्ने हिसाबले सोच चाहिँ गरिरहेका छौँ।
कमिसन भनौँ न। हजुर हजुर, त्यो सोच बनाउँदै हुनुहुन्छ है,
हजुर, अहिलेसम्म चाहिँ हामीले उहाँहरूलाई नै दिइरहेका छौँ।
दिँदै हुनुहुन्छ।
हजुर
जस्तो तपाईँकोमा भएको यो पाठी छ नि, हामीलाई हेर्दैछ यो पनि लोकलै क्रस हो यो?
हजुर,
कान ठुल्ठुलो छ।
यो बोयर क्रस, लोकलमा बोयर क्रस छ।
ए लोकल र बोयर क्रस।
हजुर हजुर, माउ यो होइन, माउ उता छ।
माउ यही हो यसको? ए उता अर्कै छ।
हजुर, यसको
यो पाठा जस्तो नि अब यतिको पाठालाई चाहिँ बिक्री गर्न पर्यो भने यहाँबाट कतिमा बिक्छ यो?
हजुर, यहीँ त तपाईँ बिचौला उहाँहरू आउनु भएर लानुभयो भने यतिकै बलियो छ भने लाउनुहुन्छ उहाँहरूले 5000सम्म।
हजुर,
तर तल पुगिसकेपछि हामीले अलिक त्योभन्दा माथि नै बेच्न सक्छौँ।
यो लगभग 7-8 हजार बिक्छ तल पुर्याउने हो भने?
तल पुग्यो भने 7000सम्म बिक्छ होला।
7 हजारसम्म बिक्छ है।
हजुर हजुर
पाठाहरू लोकलै भए पनि राम्रो राम्रो छ होला नि त।
हजुर, यो लोकलै छ सबै। यो चाहिँ हामीले सञ्चरे उँधो झापादेखि पनि ल्याएको छौँ केही।
ए यिनीहरू?
हजुर, यो माउहरू यिनीहरू 5वटा चाहिँ हामीले किनेर पनि ल्याएका छौँ।
ए 5वटा भर्खर ल्याउनु भएको।
हजुर, यो सेतोहरू यो चाहिँ तपाईँको यो हेर्दाखेरि सिरोही क्रसहरू होला, कोही चाहिँ तपाईँको यो
यो कुनको रहेछ यो सेतो? जमुना पारी है।
जमुना पारीहरू। हजुर,
प्रति गोटा यो पाठाहरूलाई कति पर्यो?
यो सेतोहरू तपाईँको हामीले 6000 गोटा ल्यायौँ।
हजुर
अनि यो पर घाँस उब्राउँदै गरेको रातो पाठी यिनीहरू चाहिँ हामीले 5000 गोटा, यो सुत्ने यो रातो कालोहरू, यो रातो दुईवटा, हजुर, 5000 गोटाले हामीले ल्याएको।
हजुर, ए ए ए ए त्यो चाहिँ 5000ले ल्याउनु भयो है। ए झापा कुन ठाउँबाट लिएर आउनुभयो?
झापा हामीले शनिचरे बजार।
ए बजारबाट ल्याउनु भयो।
हजुर हजुर
ए अनि जस्तो अब तपाईँले यसरी काम गर्नुहुँदैछ नि, यिनीहरूको मुख्य आहार चाहिँ अब के हो यहाँ?
हजुर, मुख्य आहार
तपाईँहरूले चाहिँ यिनीहरूलाई दिने मुख्य आहार जस्तो जङ्गलमा चराउनुहुन्छ त्यो एउटा पाटो रह्यो, घरमा हुन्छ नि जस्तो अब अघि भन्नुभयो दाना दिँदैनौँ भन्नुभयो होइन, अरू पौष्टिक खानेकुराहरू के दिनुहुन्छ यिनीहरूलाई, के छ त्यस्तो चाहिँ
हजुर हजुर हजुर, पौष्टिक हामीले अहिलेसम्म हालै चाहिँ एकदमै पौष्टिक त्योभन्दा अन्य कुराहरू चाहिँ दिएको छैनौँ नै भन्नुपर्छ।
दिनुभएको छैन?
हजुर, हामीले च्याख्लाहरू उयो गरेर दिन्छौँ, नुन बुस हामी दिन्छौँ, फुकै पनि नुन बुस दिन्छौँ, कहिले अब पकाएर पनि दिन्छौँ।
हजुर हजुर
अनि बाहिर चरन क्षेत्रमा जति खान्छ घाँसहरू त्यहाँदेखि उता हामीले खासै अरूहरू दिँदैनौँ।
हजुर, अरू दिनुहुन्न है।
हजुर,
यिनीहरू कति बजी लानुहुन्छ जङ्गलतिर?
हामीले 12 बजीदेखि उता 1 बजी 12-1 बजीसम्ममा लगिसक्छौँ।
त्यति बेलासम्म चाहिँ यिनीहरू धैर्य गर्छन्।
एकदम धैर्य गर्छ। हजुर, यसलाई बिहान तपाईँको घाँसहरू दियौँ, यसरी खोलेर दियौँ भने तपाईँको अहिले त बर्खाको समय भन्दाखेरि कहिले 2 बजी 3 बजी पनि खोल्नु पर्ने अवस्था हुन्छ पानी आएको कारणले गर्दाखेरि।
हजुर बस्छन् है।
हजुर, त्यति बेलासम्म उनीहरू बसिरहेको हुन्छ।
जङ्गलमा यिनीहरूले विशेष गरी के के खान्छन्, कस्तो घाँस खान्छन्? यहाँ लोकल घाँसहरू हुन्छ नि?
हजुर, स्थानीय लोकल घाँसहरू, अब डाले घाँसहरू पनि तपाईँको जङ्गलमा चाहिँ तपाईँको कुटमेरो भयो, खसुरे घाँसहरू, टाँकीहरू, तपाईँको नेबाराहरू, खन्युहरू, स्यालपस्रे घाँसहरू, यस्तो घाँसहरू चाहिँ तपाईँको एकदमै धेरै छ जङ्गलमा पनि।
हजुर, धेरै छ है जङ्गलभरि।
हजुर, रोपेको जत्तिकै, हजुर, एकदमै धेरै रोपेकै जत्तिकै छ।
ए
अनि त्यो हामीले घाँस खेती पनि गरेको छौँ, तर यो जङ्गलमा चाहिँ तपाईँको त्यो चाहिँ अटोमेटिक भनौँ न, नेचुरल्ली, हजुर, आफै उम्रेको हो, तिनीहरू हामीले काटिदिन्छौँ।
घाँस खेती पनि गर्नुभयो होला नि तपाईँले नि? आफै उम्रिने।
अनि प्लस अहिले चाहिँ तपाईँको भुइँ घाँस नै पर्याप्त मात्रामा।
अहिले चाहिँ भइगयो।
हजुर, भुइँ घाँस पर्याप्त मात्रामा।
तपाईँ ठ्याक्कै कति वर्षको हुनुभयो?
मैले हालै ठ्याक्कै 31 वर्ष।
31 वर्षको हुनुभयो।
हजुर
मलाई अर्को कुरा जोडिदिनुहोस्, तपाईँले जब अब म बाख्रा व्यवसाय गर्छु भन्नुभयो कोभिड पछाडि होइन, लकडाउन पछाडि, र बाख्रा व्यवसाय सुरु गर्नुभयो, ठ्याक्कै लगानी कति हो तपाईँको?
हजुर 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 हजुर। लगानी तपाईँको सुरुवात त पहिलादेखि तपाईँको एउटा दुइटा माउदेखि नै गरेको हो, सुरुवातकै कुरा गर्ने हो भनेदेखिलाई त।
हजुर,
तर जब तपाईँको लकडाउन आएदेखि, लकडाउनभन्दा अगाडि आएदेखि चाहिँ तपाईँको व्यवसाय नै बाख्रालाई नै व्यावसायिक तरिकाले गर्नुपर्छ सोच बनाएर गर्दाखेरि चाहिँ तपाईँको हामीले त्यति बेला त्यही 1 लाख समथिङको हाराहारीबाट सुरु गऱ्यौँ।
1 लाख समथिङबाट अहिले सुरु गर्नुभयो।
हजुर, बिउ बोका हजुर त्यही 50,000को ल्यायौँ।
ए ए ए बिउ बोका 50,000को।
हजुर, अनि त्यहाँदेखि उता माउ बाख्राहरू हामीले स्थानीय माउ बाख्राहरू हामीले त्यति बेला त 6,000 7,000 5,000 त्यस्तो पनि पाउँथ्यो। त्यो हिसाबले 8-10 माउ थपेर त्यसरी सुरु गऱ्यौँ व्यावसायिक तरिकाले चाहिँ गर्छु भन्दाखेरि चाहिँ।
हजुर। ए ए
अनि त्यहाँबाट थप्दै गर्दै गर्दै गर्दै।
अब अहिले पछिल्लो चरणमा नि, पछिल्लो चरणमा अब यति बाख्रा तपाईँकोमा हुँदै गर्दा होइन, करिब 70-80वटा बाख्रा हुँदै गर्दाखेरि के लाग्छ, जस्तो तपाईँले व्यवसाय जब सुरु गर्नुभयो, केही मबाट कमी कमजोरी भएछ यो व्यवसायमा भन्ने कुराहरू पनि केही त्यस्तो ठाउँ रह्यो कि रहेन?
हजुर हजुर हजुर। त्यो त अनुभवको हिसाबले गर्दै आउँदाखेरि कति त रह्यो पनि त्यसरी।
प्रमुख प्रमुख कुराहरू के रह्यो?
अब तपाईँको त्यति बेलाको समयमा बाख्रामै तपाईँको गर्दाखेरि चाहिँ तपाईँको मेन चाहिँ हामीले त्यति बेला लगानी अलिकति बढाएर मैले अलिकति स्थानीय भन्दा पनि उन्नत जातकोहरू ल्याएर लगानी मजाले नै राम्रै गरेर गर्नुपर्ने थिएछ भन्ने पनि भयो।
हजुर,
त्यति बेलाको अवस्थामा चाहिँ तपाईँको बोयर बाख्रा एकदमै धेरै चलिरहेको थियो।
भनेपछि अनुभवको अलिक कम भयो त्यति बेला, ज्ञानको कम भयो,
हजुर, त्यति बेला अनुभवको हजुर अलिक कम भयो। अनि त्यो समय फेरि समय कहिले पनि अब एक नासले रहँदैन, अनि मेन त्यो समयलाई हामीले क्याच गर्न सकिएन भनौँ।
सकिएन है।
हजुर, त्यो भयो। अनि उत्पादन लगभग हुँदै हुँदाखेरि अब त्यसको माग पनि घट्दै गयो।
ए ए माग घट्दै गयो।
हजुर, त्यो भएर राम्रो बजार पनि पाउन सकिएन, त्यो भयो।
हजुर,
अनि त्यो चाहिँ एउटा एकदमै धेरै यो व्यवसाय गर्दै गर्दाखेरि मिस भएको लाग्छ मलाई।
तपाईँले ट्रेनिङहरू पनि लिनुभयो कतै?
ट्रेनिङ मैले तपाईँको 7 दिने ट्रेनिङहरू मैले वडाबाट लिएको थिएँ, एक हप्ता।
त्यो वडाबाट लिनुभएको थियो।
हजुर
त्यसमा ट्रेनिङमा तपाईँलाई सिकाइएको कुरा र अहिले तपाईँ व्यवहारिक रूपमा जुन गरिरहनु भएको छ नि, कतिको मेल खाँदो रहेछ त्यो कुरा, कतिको मेल खायो?
हजुर। त्यो व्यावहारिक हिसाब र ट्रेनिङको कति कुरा धेरै कुराहरू त मेल खाएको पनि छ, तर तपाईँको अझ व्यावहारिक पाटोले अझै नयाँ कुराहरू सिकाउँदो रहेछ। जुन हजुर हजुर, जुन कुरा चाहिँ तपाईँको यता ट्रेनिङबाट पाएको भन्दा पनि त्यो कुराले अझै निखार्न सफल भयो भनौँ न व्यवसाय गर्नका निम्ति चाहिँ।
व्यवहारिक पाटोले। हजुर। ए ए हजुर, यस बाख्रा व्यवसायमा ठिकै छ।
हजुर, ठिकै छ भन्नुपर्छ।
अहिले मासिक खर्च कति हुन्छ तपाईँको?
मासिक खर्च अहिले हालै यति नै भनेर क्यालकुलेसन गरिएको त छैन, र पनि अब अनुमानित हिसाबले भन्दाखेरि मासिक खर्च त्यस्तो साह्रै धेरै त हुँदैन, किनकि हाम्रोमा स्थानीय सबै कुराहरू स्थानीय कुराहरू नै हुँदछ।
हजुर,
मासिक यिनीहरूले त मासिक त त्यस्तो धेरै खर्चै हुँदैन सर, धेरैमा हामीले मासिक त्यही 5-7 हजार दबाई औषधि
खर्चै छैन है? 5-7 हजार अथवा त्यतिले चाहिँ यो 70-80वटा बाख्रा पालिएको छ,
धेरैमा छुट्याउँदाखेरि पालिएको छ। हजुर सर, मैले तपाईँको दाना नदिएपछि त्यो त उयो पनि धेरै तपाईँको खर्च धेरै बढेन।
खर्च बढेन।
अनि यिनीहरूलाई
अनि आम्दानीको हिसाबले के छ?
आम्दानीको हिसाबले चाहिँ सर यो हामीले एकैचोटि हप्तामा ए सरी वर्षमा एकैचोटि खसीहरू तपाईँको पाठापाठीहरू बेच्दाखेरि चाहिँ एकमुष्ट रकम चाहिँ हामीले हाइएस्ट अहिलेसम्म लिएको भनेको तपाईँको 4 लाखसम्म चाहिँ हामीले बेच्न हजुर एक वर्षमा बेचेको छ।
एक वर्षमा वार्षिक बेच्नुहुन्छ?
वार्षिक एक वर्ष हामीले बेच्यौँ, कोही ठाउँ थोरै थोरै तलमाथि पनि हुनसक्छ।
कहिलेकाहीँ अब अपडाउन भइरहन्छ होइन?
हजुर, अपडाउन हुन्छ, तर पनि हामीले 3.5देखि 4सम्म बेचिरहेको छौँ। अनि आउने समयमा चाहिँ हाम्रो एउटा टार्गेट चाहिँ त्योभन्दा चाहिँ अलिकति माथि नै गर्नुपर्छ भन्ने सोच र त्यो अनुसारले नै योजना गर्दै लागि परिरहेका छौँ।
अब के छ, यो खोर अझै बढाएर बाख्राको सङ्ख्या अझै विस्तार गर्नुहुन्छ कि बढाउनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, हाम्रो अहिले हालै चाहिँ हामीसँग 30 माउ बाख्राहरू छ।
हजुर
अनि हामीले चाहिँ अब त्यो चाँडै नै 40देखि 50सम्म चाहिँ हामी पाल्ने भन्ने सोचहरू हाम्रो दाजुभाइ हाम्रो फ्यामिलीको सोचहरू छ।
हजुर।
अनि यो खोरलाई चाहिँ अहिले हालै चाहिँ यतिमै यसलाई नै काम चलाउँदै गर्ने।
हजुर, यसैमा एडजस्ट गरौँ भन्ने कुरा।
हजुर हजुर, यहाँदेखि उता चाहिँ तपाईँको 100देखि माथि भयो भनेदेखिलाई चाहिँ यसलाई फेरि एक कोठा बढाएर, एक कोठा दुई कोठा बढाएर गर्नुपर्छ होला भन्ने सोचौँ।
हजुर,
त्यहाँदेखि बिस्तारै चाहिँ 4-5 साल पछाडि अब यसले काम दिन छोड्यो भने चाहिँ अलिकति राम्रै तरिकाले आधुनिक टाइपको बनाउने सोच गरिरहेका छौँ सर।
अलि आधुनिक टाइपकै बाख्रा। अब आधुनिक टाइपको खोर भन्दा पनि नि जस्तै यिनीहरूको स्वभाव जुन छ नि, लोकल बाख्राको स्वभाव अथवा तपाईँले चाहिँ यो क्रस गराउनु भएको उ त्यो परको चाहिँ अलिकति तपाईँको थोरै उन्नत जातको जस्तो पनि देखियो होइन, मिक्सहरू।
हजुर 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 हो।
यिनीहरूको स्वभाव चाहिँ यिनीहरूले कस्तो खालको चाहिँ मौसम वातावरण कस्तो चाहिँदो रहेछ यिनीहरूलाई, कस्तो यिनीहरूले खोज्दो रहेछ, त्यो कतिको महसुस गर्नुभयो?
यिनीहरू त प्रायः त बाख्रा भनिसक्यो तपाईँको एकदमै यिनीहरू अब फुको फालमा रमाउने
हजुर,
अब जनावरहरू परेको हुनाले गर्दाखेरि तपाईँको अलिकति बर्खामा पानीमा हिलोमा फोहोरमा बस्न नरुचाउने, विशेष उन्नत जातको बाख्राहरूमा चाहिँ त्यो एकदमै धेरै देखिन्छ। जस्तै हजुर अलिक सफा ठाउँमै बस्न रुचाउने, फुकै ठाउँमा बस्न रुचाउने, अनि पानी झरीमा हिँड्नु डुल्नु चराउनु मन नगर्ने त्यो बढी देखिन्छ।
एकदमै देखियो है। हजुर, हजुर,
तर तपाईँको स्थानीय बाख्रामा पनि त्यो त हुन्छ नै, र पनि अलिकति स्थानीय बाख्रा चाहिँ तपाईँको त्यो हावापानीमा मजासँग एडजस्ट हुने, पानी झरीमा पनि हिँडिदिने चर्दिने राम्रोसँग त्यो देखिन्छ।
हजुर,
अनि उन्नत जातमा चाहिँ त्यो चाहिँ अलिक कम देखिन्छ तपाईँको।
अलिक कम देखियो है।
हजुर, पानीले बढी कुट्यो भने अलिकति झोक्राउने, रुचाएर नखाइदिने, त्यो समस्याहरू त्यो कुराहरू चाहिँ अनुभव गरेका छौँ हामीले उन्नत र हजुर लोकलमा।
हजुर, त्यो समस्याहरू चाहिँ भइरहेछ। अनि तपाईँको घर त नि अब यो जस्तो म अहिले त्यो बाहिरबाट देखाउँछु होइन, यतापट्टि यहीँबाट हामीले देखाउँदा पनि अब यो परतिर यो चरण उता हो, हामी बाहिरै गएर कुरा गरौँ ल।
हजुर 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 हस्
ए अब यिनीहरूलाई चराउन लाने तयारी हुँदैछ है।
हजुर
बाख्रा त अनि अघि भित्र पो यो कोठातिर खोरतिर हुँदा नदेखिएको रहेछ, यो झ्याप्पै देखियो नि त।
हजुर, बाहिर निक्लिँदाखेरि चाहिँ देखियो।
यो तपाईँले यो सानो बक्स बनाउनु भएको छ नि, यसमा के छ?
हजुर, यहाँ चाहिँ हामीले मसिनो पाठापाठीहरू राख्नका लागि।
ए पाठापाठी राख्नु भएको छ?
हजुर हजुर,
हामीले के छ हेर्न सकिन्छ?
मजाले हेर्न सकिन्छ।
ए यी सबै साना साना पाठापाठी सबै यहाँ छन् है।
हजुर ए हजुर, 2 दिन 3 दिन हप्ता दिन भएको पाठापाठीहरू भर्खर ब्याएको।
ए यो यिनीहरू चाहिँ जस्तो अब अहिले दुध खुवाउने अनि यिनीहरूलाई चाहिँ यतै थुनिदिने, माउहरू जान्छन्, यिनीहरूको खोलिदिने बेला भएको अलि छैन, यिनीहरूलाई थुनाउँदैछन्।
हजुर हजुर, दुध खाने अनि चरन। हजुर, यतै थुनिदिने। हजुर, फेरि अलि बेला भएको छैन। हजुर,
कतिवटा छन् अहिले पाठापाठी यहाँ?
पाठापाठी अहिले 20वटा।
20वटा।
हजुर हजुर
आमामा पर देखिरहेछ नि, थुनुम थुनुम भागे भागे, यिनीहरूलाई हतार भयो खान।
हजुर,
यिनीहरूलाई कति कतिचोटि खुवाउनुहुन्छ दुध चाहिँ?
यिनीहरूलाई 3 टाइम हो, बिहान एकचोटि, अहिले दिन गोठालो जानुभन्दा अगाडि, अनि भरे बेलुका 3 टाइम खुवाउने गरेको छ।
हजुर हजुर। ए आमामा कस्तो राम्रो राम्रो देखियो क्या, सानो पाठा हेर्नु चक्क पाठै पाठा खोरभरि।
हजुर हजुर,
यो आइडिया चाहिँ कसरी आयो हौ तपाईँलाई?
यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने यिनीहरूलाई न्यानो ठाउँमै राख्नुपर्ने हुन्छ।
हजुर
न्यानो ठाउँमा राख्दाखेरि तपाईँको हाम्रोतिर अब तपाईँको डोकाले छोप्दा छोप्दा तपाईँको धेरैमा सम्भवै नहुने भयो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई यसरी बक्स बनाएर राखिदिँदाखेरि अनि हामीले यता लाइट पनि जोडिदिएका छौँ, यता बत्ती पनि वान टेन पनि, त्यसले केही मात्रामा तातो पनि अनि उज्यालो पनि होस् भन्ने हिसाबले त्यसरी राखेका छौँ।
ए त्यहाँ बत्ती, ए यहाँ पर बत्ती पनि रहेछ नि त। हजुर। ए यिनीहरूलाई चाहिँ 3 टाइम मात्रै दिनुहुन्छ।
हजुर, 3 टाइम दिने गरेका छौँ।
अब यी 20वटा पाठा पनि बढेपछि त अनि बाख्रा थामिन सक्नु भइहाल्यो नि।
बाख्रा हजुर धेरै नै हुन्छ।
अहिले यो तपाईँको रोङमा नि यसरी व्यावसायिक हिसाबले पाल्ने सबैभन्दा धेरै तपाईँकैमा छ कि क्या बाख्राहरू?
हजुर, हाम्रो गाउँमा लगभग हामी र अर्को एकजना साथी हुनुहुन्छ यहाँ तलतिर हाम्रै गाउँमा, उहाँहरूको र हाम्रोमा लगभग बराबरै हुन्छ होला सायद।
हजुर हजुर, बराबरै छ है।
हजुर,
तपाईँले सबै चराएरै यो पाल्ने चाहिँ?
चराएर उहाँहरूले पनि चराएरै हामीले पनि चराएरै हो प्रायः।
तपाईँको अलिकति भौगोलिक अवस्था देखाउँ ल बाहिरबाट।
हजुर हस् हुन्छ, बाहिर हेर्नु
यिनीहरूलाई अहिले त अलिक बेला भएको छैन, हामी निस्किँदा भाग्ने हुन् कि भाग्दैन?
बेला भएको छैन। हजुर, भाग्दैन। हजुर, उतादेखि जाने हो, उतादेखि जान्छ, यता निक्लिँदैन।
हजुर। ए परबाट?
हजुर,
ए चराउनु चाहिँ कहाँ लानुहुन्छ तपाईँ?
चरन चाहिँ यता पारी हो।
ए परतिर?
हजुर,
ए यो परतिर जङ्गलतिर?
चरन चाहिँ तपाईँ यता जङ्गल देखिरहेको जङ्गलतिर तपाईँको यता खोला छेउछ वारिपारी।
हजुर। ए त्यहाँ परैसम्म जान्छ है।
हजुर, परेसम्म जान्छ।
अनि जस्तो तपाईँको यो भौगोलिक अवस्था अलिकति विकटै देखियो होइन, अब उता परतिर पनि भिरहरू देखियो, अब यतापट्टि पनि सबै अब पुरातिर भिरहरू छ, जङ्गलहरू छ होइन।
हजुर, बिकटै। हजुर हजुर हजुर
यहाँ चाहिँ मैले तपाईँलाई सोध्नु खोजेको नि, जस्तो अब चितुवाहरू बाघहरू लाग्ने समस्या चाहिँ के छ?
हजुर हो हजुर हो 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 हजुर।
हुन्छ नि अब जङ्गलमा चराउँदा वन्यजन्तुले खाने ओर्ने
अहिले हालै चाहिँ तपाईँको 2-3 सालदेखि यता चाहिँ देखिँदैछ हजुर चितुवाको आक्रमण।
अहिले देखिँदैछ।
हजुर, त्यहाँदेखि पहिला त तपाईँको चितुवा बाघ यहाँ लाग्थेन, पहिला त्यस्तो उयो नै थिएन। तर अहिले हालै चाहिँ अब तपाईँको कन्टिन्यू चाहिँ होइन, तर कहिले कसो कहिले कसो तपाईँको आउने अनि आइसक्दाखेरि अलिअलि थोरै थोरै बिगार नगरी चाहिँ जाँदैन फेरि हो।
हजुर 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 हजुर। क्षति गरिहाल्छ। यहाँ आएर पनि खायो?
यहाँ हाम्रो दुईवटा खाइदियो।
ए यहाँ खोरमै आएर?
हजुर, यहाँ खोरमा भन्दा पनि त्यति बेला हामीले बारीमा बाँधेको थियौँ मलाउनका निम्ति।
ए ए अलि माथितिर बारीतिर।
हजुर, त्यति बेलाखेरि खाइदियो।
हजुर,
अहिले त तपाईँको खोरमा त आएको छैन तर हजुर, तर गाउँतिर साथीभाइहरूको कतिको चाहिँ अब खोरमै पनि आएर खाइदिएको।
अहिले चाहिँ आएको छैन। अरू साथीहरूको खायो भन्ने कुरा चाहिँ?
हजुर, खाइदिएको छ।
ए
तपाईँको वर्षमा 4-5 वटासम्म चाहिँ तपाईँको यस्तो घटना भइ नै हाल्छ।
हजुर, त्यसरी खाइदिन्छ है।
हजुर, तर कन्टिन्यू रूपमा होइन, कहिले कसो आउने अनि बिगार गर्ने जाने त्यस्तोहरू चाहिँ भइरहेको छ।
हजुर। ए त्यस्तो पनि हुन्छ है।
हजुर
ए किन जुधै यिनीहरू जुध्न थाले?
हजुर, उनीहरू त्यसै
अलिअलि अब झगडा गर्छन् के गर्छन् होइन।
झगडा गर्छ, मिल्छन्, यस्तै हो।
यो अलैँची तपाईँकै हो?
यो अलैँची मेरो काकाको हो।
ए अलैँची फल्छ है यहाँ?
अलैँची हजुर यतिमै मात्रै, यहाँ धेर छैन, यतिमै मात्रै तपाईँको हाम्रो काकाले यो पालि 30 केजी निकाल्नुभयो।
यतिमा मात्रै?
हजुर, काँचो तर
ए भनेपछि तपाईँहरूको यो ठाउँ चाहिँ जस्तो सुपारी पनि यहीँ छ होइन, अलैँची पनि छ, बाख्राहरू पनि छ यहाँ।
अलैँची पनि हुने। हजुर हजुर हजुर,
यता व्यावसायिक गाई पालन चाहिँ गर्नुभएको छैन होला?
व्यावसायिक हजुर, गाई पालन व्यावसायिक यहाँ तलतिर गर्नुभएको छ छिमेकी हाम्रो दाइहरूले, उहाँहरूले व्यावसायिक हजुर लगभग 5 माउ होला गाईहरू गर्नुभएको छ।
ए छिमेकीहरूले गर्नुभएको छ। ए पाँचमा गाईहरूबाट सुरु गर्दै हुनुहुन्छ।
हजुर
अब यो जस्तो तपाईँको व्यवसाय हेरिरहँदा नि मलाई तपाईँले नि ठ्याक्कै अङ्कमा भन्नुहोस् ल, वार्षिक नाफा कति छ?
हजुर हजुर हजुर, वार्षिक नाफा
ठ्याक्कै अङ्कमा।
नाफा सर यहाँ अहिले उयो गरेर हेर्दाखेरि अब विशेष त हामी कृषकहरू कस्तो हुँदो रहेछ भने सर, यो सबै कुरा ठ्याक्कै क्यालकुलेसन गरेर अनि लेखाजोखा गरेर राखिँदैन, त्यो कमजोरी विशेष।
हजुर हजुर। होइन, मैले भन्न खोजेको नि जस्तो अब कृषकले ठ्याक्कै त्यसरी त राखेको हुँदैन, तर यसो भन्न खोजे तपाईँ वर्षमा कति बाख्रा बेच्नुहुन्छ, पाठा पाठी खसी माउ गरेर?
हजुर, हुँदैन हुँदैन। हजुर, टोटल हिसाबले त्यो त हामीले अघि पनि तपाईँलाई मैले एकचोटि भनेको छु, 4 लाख।
हजुर, 4 लाख।
हजुर, 4 लाखको बिचमा, 3.5देखि 4 लाखसम्मको।
4 लाखमा महिनाको 5,000 गर्दा एक वर्षमा 60,000 यिनीहरूलाई औषधि मूलो खर्च भयो, अरू नाफा छ।
हजुर हजुर, त्यो हिसाबले नाफा सम्झिँदा भयो।
होइन, आफ्नो पारिश्रमिक सम्झिने कि नाफा सम्झिने, जे सम्झे पनि जे निराश बन्नु पर्दैन।
हजुर, निराश बन्नुपर्ने हजुर त्यो स्थिति छैन।
तपाईँ विदेशमा कति कमाउनुहुन्थ्यो?
विदेशमा तपाईँको त्यति बेला त तपाईँको त्यति बेलाको उयोमा त्यस्तो धेर थिएन, मेरो त्यही 40,000।
40,000।
हजुर, आजभन्दा 7-8 वर्ष अगाडि
त्यो कमाइ त यहीँ पनि रहेछ नि त।
त्यो गाउँमा। हजुर, त्यो यहीँ छ, यहीँ पनि छ। अनि फेरि तपाईँको विदेशमा भन्दाखेरि यहाँ बस्नुको एक किसिम छुट्टै आनन्द के छ भन्दाखेरि फ्यामिलीहरूसँग बसेर होइन, जस्तै पनि मिठो मसिनो बनाएर एकसाथ फ्यामिलीमा बसेर खानुको त्यो मजा तपाईँको परदेशमा बस्दाखेरि हजुर त्यो पाइँदैन।
हजुर। त्यो बेग्लै छ। हजुर,
अनि आफ्नै ठाउँमा थोर बहुत उब्जनी गरेर बस्दाखेरि तपाईँको विदेशी भूमिमा काम गर्नु र नोकरी गर्नु र तपाईँको स्थानीय ठाउँमा आफै व्यावसायिक भएर काम गर्नु चाहिँ आकाश पातालकै फरक छ सर त्यो चाहिँ।
धेरै फरक छ है।
हजुर, यो गर्दै गर्दाखेरि तपाईँको च्यालेन्ज त धेरै नै छ, रिस्कहरू धेरै नै छ र जोखिमहरू धेरै नै उठाउनुपर्छ। र पनि तपाईँको के छ भन्दाखेरि योमा गर्दै जाँदाखेरिको एउटा अनुभव अनि गर्दै गर्दाखेरि तपाईँको काम गर्ने अब होइन, यसलाई त आफ्नै व्यवसाय भएको कारणले गर्दाखेरि तपाईँको जति बेला टाइम दिन सकियो होइन, टाइमको तपाईँको होइन, यसलाई म 24 घन्टा दिन्छु भन्दा पनि सकियो, 12 घन्टा दिन्छु भन्दा पनि सकियो, 2 घन्टा दिन्छु भन्दा पनि सकियो।
हजुर हजुर,
हजुर, अनि व्यवसाय आफै बन्दाखेरि चाहिँ तपाईँको त्यो आनन्द चाहिँ मैले तपाईँको यो कुरामा गर्दै गर्दाखेरि चाहिँ मैले अनुभवहरू बटुल्दै गर्दाखेरि चाहिँ पाइरहेको छु।
त्यो अनुभव गर्नुभयो।
हजुर, नोकरी र तपाईँको आफै व्यवसाय बन्दै गर्दाखेरि चाहिँ छुट्टै मजा आउँदो रहेछ भन्ने कुरा।
हजुर, आनन्द छ है।
हजुर हजुर, हस्,
अब एउटा काम गरौँ ल हामी, तपाईँको यो अलिकति बोका भएतिर जाउँ हामी होइन।
हजुर
अनि त्यस पछाडि जस्तो अब यो के छ भने हाम्रो कार्यक्रममा हेर्ने दर्शक श्रोताहरूलाई अब कतिपय बोका पाठीको भाउ पनि बुझ्न पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ होइन।
हजुर हजुर
जस्तो अब यो जखु छ नि एउटा यहाँनिर, यो हाम्रो ओल्लो छेउमा यतिको बोकालाई जस्तो अब तपाईँहरू यहाँबाट कसरी बिक्री गर्नुहुन्छ?
हजुर हजुर हजुर, यो मैले बिक्री गरी पनि सकेको छु, यो लान मात्रै बाँकी हो तपाईँको 2 दिन।
ए गरिसक्नु भएको छ? ए कतिमा बिक्री गर्नुभयो यसलाई?
यो मैले 9,500।
9,500मा यसलाई दिनुभयो।
हजुर,
कतिवटा बिक्री गर्नुभयो अहिले?
मैले 6वटा गर्दाखेरि 3टा लानुभयो उहाँले आजै मात्रै।
हजुर, आजै मात्रै। हजुर हजुर हजुर।
हजुर, अरू 3टा लान बाँकी छ, एउटा यो भइहाल्यो अनि 2टा यता छ।
ए तलतिर भयो, उति ए तल क्या?
हजुर, एउटा हजुर यो
ए ए ए ए यसले कति साटो?
यसले चाहिँ तपाईँको त्योभन्दा अलिकति सानो भएको कारणले गर्दाखेरि यसले चाहिँ हजुर 1,000 कम्ती, त्योभन्दा 8,500।
अलिक कम्ती साटो? 8,500।
हजुर,
तर पनि जे होस् पेसा व्यवसाय गर्दा घाटा छैन, त्यसरी बुझ्न पर्यो होइन?
घाटा चाहिँ हजुर घाटा चाहिँ छैन। फेरि हजुर फेरि के छ भन्दाखेरि यो बाख्रा पालनमा चाहिँ तपाईँको गोजीकै पैसा जस्तो होइन, अब एटिएममै रहेको पैसा जस्तो तपाईँको हुन्छ, किनकि जति बेला पनि हामीले बेच्न सक्छौँ क्या यो चाहिँ।
आफ्नै खर्ता। हजुर, आफूलाई पैसा चाहिँदाखेरि स्थानीय खरिदेहरूलाई ल मसँग छ है भने चाहिँ खुत्रुक आउनुहुन्छ,
हजुर जति बेला पनि हजुर त्यो हजुर त्यो फाइदा छ। एक कल गर्ने बित्तिकै ल है मसँग आउनुहोस् है मेरो बेच्ने चाहिँ भन्नु बित्तिकै उहाँहरू तुरुन्तै आउनुहुन्छ अनि त्यसलाई सुहाउँदो बुझ्दो दाममा उहाँले त्यति बेला लानुहुन्छ, त्यो फाइदा छ तपाईँको।
तुरुन्तै आउनुहुन्छ। हजुर, त्यो फाइदा छ है,
हजुर यसको बजार अब होस् नहोस्, तर लकडाउन जस्तो ठाउँमा समयमा पनि यो बाख्राको चाहिँ तपाईँको भाउमा त्यस्तो गिरावट साह्रै धेरै र नबिक्ने भन्ने कुरा भएन।
बिक्यो है,
त्यो हिसाबले पनि म अलिकति योमा हजुर सन्तुष्टि छु।
सन्तुष्ट नै हुनुहुन्छ। अर्को एउटा कुरा यहाँ जस्तो अब धेरै बाख्रा छन् तपाईँको, यो मुनि मलहरू देखिरहेछ, यो मललाई चाहिँ कहाँ व्यवस्थापन गर्नुहुन्छ?
हजुर यो मल चाहिँ तपाईँको हामी आफ्नो स्थानीय बारीहरूमा हामी खेतहरूमा प्रयोग गर्छौँ।
हजुर
त्यहाँदेखि उता अरू चाहिँ हामीले पोहोर मात्रै मैले 2 गाडी बेचेँ, अरू चाहिँ हामी बिक्री पनि गर्छौँ।
हजुर, ए बिक्री पनि हुन्छ है?
हजुर बोरा हिसाबले हामी गर्छौँ।
ए बोरा हिसाबले जान्छ।
हजुर बोराले बोरा तपाईँको दानाको बोरामा 200 रुपियाँ 250 रुपियाँ बोराको हिसाबले हजुर बिक्छ मल।
बोरा कसरी बिक्छ? जे होस् मजाले बिक्छ। एक वर्षमा आफूले प्रयोग गरिवरी कति जति मल बिक्री भयो?
हजुर मैले 2 गाडी चाहिँ बेचिरहेको छु सालै। हजुर 2 गाडीले तपाईँको 20,000 25,000 चार्छ।
दुई गाडीले कति साट्यो? जे होस् साट्छ, काम दिन्छ है, औषधि मूलको अलिअलि पैसा निकाल्छ।
हजुर काम हुन्छ। हजुर अब 2-3 पैसा हजुर आउँछ।
हुन्छ, अब तपाईँसँग धेरै मिठो कुराकानी भयो, तपाईँको व्यावसायिक अनुभवहरू पनि साटासाट भयो होइन।
हजुर हजुर
मैले चाहिँ तपाईँलाई सोध्न छुटेका र तपाईँलाई भन्नै मन लागेका कुराहरू हुन्छ नि कुनै कुनै कुराहरू, त्यस्तो केही छ?
हजुर त्यस्तो तपाईँको विशेष भिडियो अब हेर्नुहुने कति दर्शक श्रोताहरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि हेर्दै हेर्दै गर्दाखेरि कति कुरा मैले खास चाहिँ के चाहिँ भन्नु पऱ्यो भने त प्रायः जस्तो सबै कुरा आइसकेको छ गफगाफमा।
हजुर हजुर
र पनि तपाईँको के छ भन्दाखेरि हामीले तपाईँको बजारीकरण चाहिँ विशेष त सरकारले नै यो चाहिँ फिक्स भइदिएको भएदेखिलाई राम्रो हुन्थ्यो भन्ने मेन छ।
हजुर हजुर
किनकि हामी बजारीकरणमा तपाईँको एकदमै धेरै कृषकहरू ठगिन्छौँ। अब त्यस्तै राम्रो उयो भयो भनेदेखिलाई तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब यही एउटा बोकालाई मैले अघि 9,000 भन्दै थिएँ, त्यो बोकालाई तपाईँको कति कृषकले 10,000मा पनि बेच्नुहुन्छ, कति 11,000मा, त्यस्तै उस्तै कृषकहरू पर्नु भने त्यो 6-7 हजारमा पनि बेच्नुपर्ने अवस्था भइरहेको छ।
हजुर हजुर
किन भन्दाखेरि फिक्स नभएको कारणले गर्दा।
बजारीकरणको एकदमै समस्या, एकदमै समस्या छ है।
हजुर समस्या भएको कारणले गर्दा त्यो चाहिँ एउटा लिमिट भइदिएको बेला एउटा फिक्स रेट भइदिएको भए होइन, जो कोहीले पनि कृषकहरूले यो दाममा यो भन्ने कुरा होइन लिने दिनेमा एकदमै राम्रो हुन्थ्यो।
ए अनि हजुर हजुर, राम्रो हुन्थ्यो है।
हजुर त्यो एउटा नभएको कारणले गर्दाखेरि।
अनि अर्को एउटा कुरा थोरै जोड्न मन लाग्यो ल मलाई, जस्तो तपाईँ यसरी अब आफ्नै ठाउँमा आफ्नै गाउँमा आएर कृषि पेसा गरिरहनु भएको छ, तपाईँको स्थानीय जनप्रतिनिधिहरू पनि छिमेकमै पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अब यो ऊ भनेर व्यक्तिको नाम लिनु हुँदैन हामीले होइन, उहाँहरू एउटा सम्बन्धित निकायको मान्छे छिमेकमै हुनुहुन्छ।
न हजुर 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 हजुर
के छ तपाईँको अब यति तपाईँले दुःख गरिरहँदा, यो ठाउँमा बाख्रा पालन गरिरहँदा, यो चाहिँ जस्तो कतिपय समस्याहरूसँग जुधिरहँदाखेरि उहाँहरूको प्रत्यक्ष अथवा अप्रत्यक्ष सहभागिता केही छ कि छैन तपाईँकोमा?
हजुर योमा उहाँहरूको कति त उहाँहरूको उयोबाट हामीले उयो गरिरहेको पनि छौँ। कि जस्तै तपाईँको मैले प्राय दबाई औषधि खरिद गर्दिनँ, उहाँहरूद्वारै मैले हजुर म लिएर आउँछु।
हजुर, ए उहाँहरूले दिनुहुन्छ समस्या बताएपछि?
हजुर मैले उहाँद्वारै लिएर आउँछु प्रायः जस्तो दबाई औषधि।
हजुर
नपाउने औषधिहरू केही हुन्छ त्यो औषधिहरू चाहिँ म किन्नलाई खरिद गर्नलाई बजारसम्म जाने गर्छु।
हजुर हजुर।
होइन त्यो कार्यहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ अहिलेसम्म। त्योभन्दा अन्य अरूहरू चाहिँ अब आगामी दिनहरूमा उहाँहरूले गर्नु नै हुन्छ होला, त्यो हामी आशावादी छौँ। यहाँ मौरी पनि छ हामीसँग प्लस।
ए मौरी पनि पाल्नु भएको छ है?
हजुर हजुर मौरी पनि पालेको छौँ।
कति घार छ मौरी चाहिँ?
मौरी 15 घार छ।
15 घार छ है।
हजुर कोही मुडे घारमा कोही आधुनिक घारमा।
यो आधुनिक घार है।
हजुर यो आधुनिक घार।
हामी के गरौँ, यता उँधोपट्टिबाट हेरौँ होला यसलाई नि, उँधोपट्टिबाट हेर्दा अलिक देखिन्छ होला, यताबाट अलिक छेलियो।
हजुर हजुर उँधोदेखि। हजुर
यो घार चाहिँ तपाईँले कहीँबाट किन्नुभयो कि आफै बनाउनु भयो?
यो सबै स्थानीय हामीले आफैले
ए आफै।
किनेको र कटाएर तपाईँको किनेर बनाउनु लाएर तपाईँको मौरीमा फेरि यो समस्या हेर्नु त यहाँ अरिङ्गल हो, यसले चाहिँ
हजुर हजुर। ए ए ए ए झ्याट। हजुर, यसलाई अब कसरी नियन्त्रण गर्न सकिन्छ? यो
यसलाई चाहिँ तपाईँको मार्नुपर्ने हुन्छ।
मार्न सकिन्छ?
हजुर
मारौँ त यसलाई। ए भागिहाल्यो नि। ए यसले त बिताउँछ फेरि।
यसले बिताउँछ यो चाहिँ।
यसलाई समारै देखाउँ।
हजुर यस्तो छ।
यसलाई पहिले मारौँ, यसले टोक्छ। यो कुन कालो अरिङ्गाल? अब त यसो काम पुग्यो होला।
हजुर यो बर्खाको समयमा तपाईँको भदौ असोज, यो तपाईँको जेठदेखि नै सुरु, असारदेखि सुरु हुन्छ।
ए हजुर हजुर।
भदौदेखि अब असोज लास्टसम्म यसले एकदमै धेरै सताउने गर्छ।
ए यसले एकदमै सताउँछ है, मौरीलाई सक्छ।
हजुर, यसले चाहिँ मौरी तपाईँको बोकेर एउटा दुइटासम्म बोकेर हिँडिदिन्छ क्या यसले।
ए ए ए
यसको पनि अब बच्चाहरू हुन्छ, बच्चाहरूलाई लाने काम गर्छ।
हजुर। जस्तो अब यो यसको गुण कहाँ छ भनेर कहिले पत्ता लगाउनुहुन्छ लगाउनुहुन्न?
अनि यसले चाहिँ एकदम हजुर पत्ता लगाएर हामी पोलिदिने, जलाइदिने कामहरू गर्छौँ।
कसरी पत्ता लगाउनुहुन्छ त्यो चाहिँ?
तपाईँको यो चाहिँ अब यसरी जङ्गलतिर हिँड्दै जाँदाखेरि तपाईँको यस माटो मुनि कति रुखहरूमा बसेको हुन्छ, देखिन्छ।
हजुर हजुर।
अनि जब देखिन्छ अनि गएर हामीले त्यसलाई चाहिँ खतम, हजुर, नियन्त्रण गर्ने काम गर्छौँ।
ए त्यही नियन्त्रण गर्नुहुन्छ, सक्नुहुन्छ।
हजुर,
ए यो खोर चाहिँ यो कुन मौरी छ तपाईँसँग यसमा?
हामीमा चाहिँ यो चाहिँ सेरेना, हजुर सेरेना जात, हजुर अरेङ्गाले गर्दाखेरि
सेरेना जातको है। अहिले अलि हच्कियो नि अरिङ्गालले गर्दा। ए ए ए यो मौरीको मह नि कसरी राम्रै दाममा बिक्छ यहाँबाट?
थोरै। हजुर, यहाँबाट हामीले तपाईँको गाउँमा पनि लिनुहुन्छ, हामीले बजारसम्म लाँदाखेरि 1500 रुपियाँ केजीले चाहिँ हजुर बेचिरहेका छौँ।
1500ले बिक्छ है। तपाईँहरूको घर चाहिँ यो चिटिक्क परेको बनाउनु भएछ नि।
हजुर, मेरो घर चाहिँ यही हो घर। हजुर यसो
ए यतापट्टि पनि हो?
हजुर, यो चाहिँ किचन अनि यता बाइकहरू राख्ने ठाउँहरू।
हजुर। ए यो किचन बाइक राख्ने ठाउँ, यो घर।
हजुर हजुर, अनि स्टोरहरू सामानहरू हजुर राख्छौँ।
ए घर चिटिक्क बनाउनु भएछ।
हजुर,
यो विदेश गएर आएरै बनाउनु भयो कि बाख्रा पालन गरेर हौ?
यो चाहिँ विदेशदेखि आएरै भन्नुपर्छ सर।
यो घर बनाउनु पैसा चाहिँ विदेशको पैसा हो?
घर यति चाहिँ गरियो हजुर, विदेशबाट हजुर यति गरियो।
ए विदेश गएर। ए हजुर।
खासै यसो पानी झरीमा शीत तर्ने हजुर बनाइयो।
होइन ठिक छ। होइन घर भनेको त जहाँ शान्ति छ त्यही राम्रो हो नि त होइन।
हजुर, त्यो त हो हजुर।
अब पाँच तले घर बनाएर शान्ति भएन भने के काम लागेर।
त्यो त सही भन्नुभयो सर, त्यो त।
अरू मौरीहरू चाहिँ कतापट्टि छ?
अरू मौरी तपाईँको यस्ता मुढामा तपाईँको परम्परागत हाम्रो मुढे घरमा पनि छ सर यता।
ए मुढे घार पनि छ है। ए यहीँ रहेछ नि त।
हजुर, यहाँ एकदमै ठुलो गोला छ यहाँ पनि।
ए ए यसमा यो चाहिँ लोकल हो मौरी?
हजुर, मौरी यो सेरेना एउटै हो हजुर, एउटै जातको हो।
सेरेना नै हो, एउटै हो।
तपाईँको यसलाई नै योमा राखेको हामीले आधुनिक घरमा।
ए ए त्यो पर चाहिँ यसरी लगाएर राख्नुभयो।
हजुर, यसैले हजुर।
ए यो कहिले कहिले काट्नुहुन्छ तपाईँहरू?
यो तपाईँको अब हामी कार्तिक असोज अन्तिम कार्तिकतिर एकचोटि काट्छौँ, त्यहाँदेखि माघतिर, अनि तपाईँको चैत वैशाखतिर।
कार्तिकमा? हजुर हजुर। ए चैत वैशाखतिर पनि काट्नुहुन्छ।
हजुर
ए यतापट्टि चाहिँ सबै मुढे रहेछ नि।
हजुर, यता पनि यहाँ चाहिँ हिजो अस्ति भर्खर गयो सर।
ए भाग्यो यहाँ चाहिँ?
हजुर, यहाँ चाहिँ भाग्यो। तपाईँको यो बर्खाको टाइममा अलिक यिनीहरूलाई के वातावरण मिल्दैन, अनि विशेष खानाको अपुग पनि हुन्छ।
हजुर।
त्यति बेला अलिकति राम्रो स्याहार सुसार भएन भने भागैहाल्छ सर। यो पुरै यहाँ पनि छ, यहाँ पनि छ सर, यहाँ चाहिँ छ, तर पाताले उडिरहेको होला।
ए त्यसमा चाहिँ छ, त्यो पनि गयो? ए यहाँ पनि छ। ए ए ए जे होस् समग्रमा अब जस्तो मौरी बाख्रा कृषि गर्दाखेरि जीवन मजाले चलेको छ, जीवन धान्न त्यति कठिन छैन।
यहाँ पनि छ, उड्दैछ। हजुर, चलेकै छ सर, दुःख सुख दुःख सुख चलेकै छ भन्नुपर्छ सर।
हजुर। ए यो परतिर नि यो के भन्ने ठाउँहरू तपाईँहरूको?
हजुर, यो पारी चाहिँ तपाईँको सालबोटे हजुर गाउँ।
सालबोटे भन्छ त्यसलाई।
हजुर, यहाँदेखि माथि तपाईँको डाँडा, यो मानाबुङै हो, मानाबुङ डाँडा।
यता माथि डाँडो, ए मानाबुङ डाँडा।
हजुर, माथि डाँडा। अनि त्यहाँदेखि माथि देख्दै देखिने चाहिँ तपाईँको गुम्बा बन्दै गरेको हो, भालुझोडा, भालुझोडाको गुम्बा।
ए ए त्यो सब ए भालुझोडाको गुम्बा त्यो हो।
हजुर, त्यो बनिँदै गरेको थोरै देखिन्छ।
ए भनेपछि जे होस् तपाईँको यो ठाउँ चाहिँ यतापट्टि बाटो चाहिँ यताबाट होला होइन?
हजुर, आउने बाटो त्यो पारीको बाटै हो, किटनीदेखि यता छिर्ने बाटो।
ए ए ल ठिक छ है, लोकेसन पनि एकदम ठिक, जङ्गल चाहिँ यहाँ तल।
हजुर, जङ्गल चाहिँ यतैतिर तल।
ल हजुर, आशावादी छौँ है।
हजुर
हुन्छ, अब समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद।